करिब करिब 40 मिनटको यात्रामा अब हामी इन्द्रेगौडा पुग्ने अवस्थामा पुगिसकेका छौँ। अब 1 किलोमिटर 2 किलोमिटर जस्तोमा हामी इन्द्रेगौडा पुगिन्छ। 6-7 किलोमिटर होला र 1-2 भन्दा त धेरै छ, 6-7 त छैन होला। अब लगभग हामी 5 मिनटमा पुगिन्छ, 5 मिनटमा त पुगिन्छ होला। हरियाली हरियाली वातावरणमा यसरी बाइक कुदाउन मजा आउँछ गाइस। अब यहाँ चाहिँ एकदम डेन्जर डरलाग्दो भिड छ, यता हेर्नुहोस् गाइस। अब बाटो डेन्जर छ, यहाँबाट यस्तो ठुलो टर्निङ छ, टर्निङमा भिड छ, देख्नुहोस् गाइस। हजुर
गएको ठाउँमा गएको रहेछ।
गयो त्यही तिनीहरू त के अरे पहिला पाल्पा गुल्मी आएर पनि अहिले फेरि यहाँ भार्से आएर गएका रहेछन् नि त।
भाषा।
भार्से अनि त्यसपछि यो कता कता हो के फेरि आएर गएर आइयो, धेरै होइन नि सर त्यहाँ हाम्रो स्कुललाई ल यसरी हामी अब इन्द्रेगौडाको बजार लगभग अब आइसकेको छ। यो यताबाट यता पुल क्रस भएपछि लगभग बोर्डर छुटिन्छ। यहाँ भएको बडीगार्ड खोला होइन सर, यो यताको यहाँको माछा स्पेसल हुन्छ। यो कुन पालिका पऱ्यो अरे? यो मुसिकोट पऱ्यो, पारीको मुसिकोट, वारीको यो मुसिकोट नगरपालिका दोभान भन्ने ठाउँ रहेछ। वादीचौर जाने बाटो यता रहेछ। यो बडीगार्ड खोला। अब यहाँ बडीगार्ड खोलाको माछा, इन्द्रेगौडा भनेपछि माछाको लागि एकदम प्रख्यात ठाउँ रहेको छ यो गुल्मीको लागि। यो यसरी यो बडीगार्ड खोला बगिरहेछ यताबाट।
पानी परिरहेछ,
यता खासै पानी परेको रहन्छ, खोला त्यस्तो धमिलिएको छैन।
राम्रो सफा छ।
अब हाम्रो अर्को बाइक किन ढिलो गर्नुभयो? मैले अघि भर्खर हो सुनेको, पछाडि छोडिनु भयो। यो देख्नुभएको यो पारीको इन्द्रेगौडा हो। अब हामी जाने भनेको यतातिर बागलुङ यता पर्छ, यताबाट जाने हो भने रिडी हुँदै पाल्पा पर्छ। यो बडीगार्ड खोला गएर कालीगण्डकीमा मिसिने हो। त्यसपछि कालीगण्डकी घुम्दै घुम्दै ल हाम्रो अर्को टोली आउनुभयो। ल कस्तो लागिरहेछ? रोक्नुहोस्, इन्टरभ्यू लिन्छु भनेको त गराउनु भयो। कस्तो लागिरहेछ तपाईँहरूको यात्रा?
इन्जोय भयो, एकदमै खुसी छौँ, रमाइलो भएको छ।
हजुर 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 हजुर।
पाल्पा गुल्मी अर्घाखाँचीको भेट भएको।
यहाँ मिलेन कि यहाँ नजिक जाने पानी आएर। ल यताबाट जाने रिडी, अब हामी जाने भनेको यतातिर। अब यहाँबाट अलिकति परबाट बागलुङ सुरु हुन्छ। अब यहाँबाट बागलुङको बोर्डर अलिकति नजिकै छ। हामी आजको यात्रामा दुईजना पाल्पाको मान्छे, हामी यो बाइकमा, म पछाडि निशान सर पाल्पाको हुनुहुन्छ, अगाडि गुल्मी र अर्घाखाँचीको हुनुहुन्छ। यसरी पाल्पा गुल्मी अर्घाखाँची भएर हामी बागलुङ जाँदैछौँ।